आजसम्म चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ त मेरो भ्लग, होइन? अनेस्ट चाहियो, एकदम छातीमा हात राखेर कमेन्ट गर्नु होला। अहिले चाहिँ हामीलाई होटलभित्र इन्टर गरिसक्यौँ र होटल चाहिँ हामी आएको छौँ घरभित्र चाहिँ क्याफे अरे चिम्नी भन्ने। ल बाबु इन्टर गर्दैछु नि।
भाइको नाटक।
मम्मीको नाम जप्ने लक्ष्मी जी महान लक्ष्मी बस्ने जिन्दाबाद, ओम नमः लक्ष्मी ओम। Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा चाहिँ के इन्ट्रेस्टिङ छ भने मैले रेगुलर भ्लग गरेको, डेली भ्लग गरेको नि आज 62 डेज भनेपछि लगभग 2 महिना पुरै कम्प्लिट भएछ। र 2 महिना कम्प्लिट भएको मैले थाहा पाइनँ, किनभने हरेक दिन नयाँ नयाँ कमेन्ट गर्नुहुन्थ्यो तपाईँहरूले आफ्नै फ्यामिली जसरी होइन, प्रतीक दाई, प्रतीक भाइ, प्रदीप दाई, आन्टी, मम्मी भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि नै यो 62 दिन यति छिटो गएछ कि मलाई पत्तो नै भएन क्या। मलाई त लागिरहेको थियो सुरुमा स्टार्टिङ गर्नुभन्दा अगाडि होइन यार सुरुमा म रेगुलर भ्लग गर्छु भनेर चाहिँ मैले सोचेको थिएँ, तर ला सक्दिनँ कि यस्तो लागेको थियो। तर यो 62 दिन यस्तो सजिलो रूपमा गयो। तपाईँहरूले पनि यस्तो भ्लग लिइदिनु, मम्मीसँग बनाउनु, दादासँग बनाउनु भन्नुभयो, जसले मलाई पनि एकदमै बढी हेल्प गर्यो। र आज 62 दिन कम्प्लिट हुनुमा तपाईँहरूको ठुलो हात छ यसमा, किनभने तपाईँहरूले मलाई लाइक नगर्नुभएको भए, कमेन्टमा यस्तो नभन्नुभएको भए मलाई पनि के लाग्थ्यो भने मान्छे त हो डिमोटिभेट भइहाल्छ, ह्या कस्तो कसैले पनि मलाई त मनै पराएन जस्तो हुन्थ्यो। तर तपाईँहरूले त्यो फिलिङ सेयर गर्नुभयो मसँग होइन, कति राम्रो भ्लग, कति फन्नी भ्लग, युएसएबाट हेर्दैछु, यहाँबाट हेर्दैछु, दाङबाट हेर्दैछु, यस्तो यस्तो ठाउँबाट हेर्दैछु भनेर भन्नुभयो। त्यसको लागि एकदमै धेरै धन्यवाद, तपाईँहरूको सधैँ म आभारी हुनेछु। र अहिलेको मौसम पनि हेर्नुहोस्, दसैँको जस्तो मौसम भएको छ, दसैँ पनि आउन आँटेर होला। यस्तै छ, एकदमै खुसी छु म, किनभने दिनदिनै नयाँ कुरा सिकिँदैछ भ्लगबाट पनि होइन, नयाँ नयाँ कुरा एक्सपिरियन्स गर्दैछ, तपाईँहरूसँग इङ्गेजमेन्ट हुँदैछ, तपाईँहरूको परिवार जस्तै हाम्रो पनि परिवार हो, तपाईँले पनि आफ्नै परिवार जसरी माया गर्नुहुन्छ। यहाँ मम्मी बसेर हेर्दै हिँड्छ, मम्मी पनि एकदमै खुसी हुनुहुन्छ। गाली गर्न छुट्टै कुरा हो, बिहान बिहानै कप फुटाइसक्यो छुट्टै कुरा हो, तर पनि मम्मी पनि एकदमै खुसी हुन्छ है। मम्मी के गर्दै हिँड्छौ? एकदम खुसी हुन्छ नि। आज छोराको यहाँ 2 महिना कम्प्लिट भइसकेछ भ्लग बनाएको। सोच
62 दिन होइन, 62 वर्षसम्म पुगोस् मेरो छोरा।
आमामा बुढेसकालसम्म पुगोस् अरे गाइज। अब यही 62 दिनलाई चाहिँ म बिस्तारै 6 महिनाको लागि ट्राई गर्ने, 6 महिना पछाडि 1 वर्ष, त्यहाँ पछाडि रेगुलर भ्लग आउनेछ। तपाईँहरू के गर्नु पऱ्यो भने यस्तो यस्तो गर्नु पऱ्यो, तपाईँले यस्तो भ्लग ल्याउनु पऱ्यो, सचेतना दिनु पऱ्यो, राम्रो एडभाइस दिनु पऱ्यो, भाइ दाइ जो सम्झेर भए पनि दिँदा हुन्छ, किनभने सजेसन दिनु नै सबैभन्दा ठुलो कुरो मान्छु म, किनभने आइडिया दिनु ठुलो कुरो हो क्या।
सचेतना दिनु पर्यो भाइ।
काम गर्ने म छु, तपाईँहरूले चाहिँ आइडिया दिनु पऱ्यो, माया दिनु पऱ्यो, लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, जुन कुराले चाहिँ मलाई हौसला बढोस् कि हो गर्नुपर्छ। मैले आफ्नो लागि नगरे पनि मैले मेरो भ्युवर्सहरूको लागि गर्नुपर्छ। जुन भ्युवर्सले मलाई हेरेर एकछिन 10-15 मिनट भिडियो हेरेर मनोरञ्जन गर्नुहुन्छ, उहाँको लागि पनि मैले काम गर्नुपर्छ भन्ने हुन्छ। यस्तै अब यहाँ मेन कुरा भनेको चाहिँ घर अगाडि के भन्छ त्यसलाई ब्लक लाउन आँट्नु भएको छ है, खनेर यस्तो पार्नु भएको छ, ड्रागन फ्रुट फुल्दैछ। र आज 2 महिना नै भएको छ, यसको लागि हामी एउटा नयाँ च्यालेन्ज ल्याउनेछौँ दिउँसो। तपाईँहरू फुल भ्लग हेर्नु होला। अहिले चाहिँ निकै घाम पनि भयो, तर घामै हुँदा नि आज जहिले पनि यस्तो हेर्नु, हिजो पनि म खुसी थिएँ, मलाई घामको त्यस्तो असर परेको थिएन, अहिले पनि म खुसी भएर चाहिँ त्यही भएर त्यस्तो घामको असर पर्दैन। यस्तै हो गाइज, अब छिटै 6 महिनाको लागि ट्राई गर्नुपर्छ, 1 वर्षको लागि ट्राई गर्नुपर्छ। भ्लग हेर्दै जानु, म भ्लग बनाउँदै जान्छु है त। अहिले चाहिँ खाना खाने पनि बेला भयो र खानामा चाहिँ आज सब्जी भिन्डी थियो, त्यही भएर मलाई चाहिँ एउटा एक्स्ट्रा अन्डा परेको छ है। दादा र मम्मीलाई चाहिँ हाफ हाफ परेको छ, किनभने सब्जी खाने मान्छेले धेरै अन्डा खानु पर्दैन अरे। यो चिप्ले भेन्डी, यो चिप्लो चिज जस्तै चिप्ले भेन्डी भयो, अनि त्यहाँ पछाडि बैगुन, जे कुरा पनि चिप्लो हुन्छ नि, हो त्यस्तो चाहिँ मलाई मन पर्दैन। अनि अर्को हाम्रो घरमा अलिकति समस्या चाहिँ अहिले फेरि यो पालो सिस्टमको समस्या त होइन, तर अब कुन दिन चाहिँ कसले हो त भनेर छुट्याउनै गाह्रो हुनुभयो। धन्न म भ्लग बनाउँछु र अब भ्लगमा हेर्दै बस्छु रेकर्डहरू अनि गन्छु। यो मम्मीले र यो दाले भनेअनुसार मेरो पालो भनेदेखि चाहिँ हिजो बिहान पनि मैले माझे जस्तो लाग्छ।
मैले माझेको बिहान।
आमै हेर्छु ल गाइज, अब खाना पनि खान्छु ल। दिदी, तपाईँहरूको घरमा पनि मम्मी बाबा धेरै रिसाउनुहुन्छ, स्पेसल मम्मी धेरै रिसाउनुहुन्छ, सानसानो कुरामा पनि झनक्क झनक फुलिसिन्छ, दिउँसो पनि कराउनुहुन्छ, बिहान पनि कराउनुहुन्छ, बेलुका पनि कराउनुहुन्छ। अनि मसँग एउटा उपाय लिएर आएको छु, जुन चाहिँ मैले टिकटक इन्स्टामा पनि सेयर गरेँ र युट्युबमा पनि सेयर गरिहालेको, किनभने म्याक्सिमम् हामी नेपालीहरूको आमा अलिकति रिसाउने नै हुन्छ, हामी छोराहरू पनि अल्छी नै हुन्छौँ।
छोरा छोरी चाहिँ नबिग्रेन बिग्रेन भने आमा रिसाउँदैन, तर ऊ दिनभरि सुत्ने, बिहानभरि 8 बजी उठ्ने।
ल रिसलाई कन्ट्रोल गर्न चाहिँ हामीले के गर्नुपर्छ भने सुरुमा यसरी घुम्ने, जसरी पहिला चाहिँ शिव भगवान्ले चाहिँ गणेश भगवान् र कुमार भगवान्लाई चाहिँ ल जसले सुरुमा विश्व घुमेर आउँछ उहाँले त्यो मान्छेलाई चाहिँ अलिकति बढी त्यो हुन्छ के अरे सम्मान हुन्छ भन्नुहुन्थ्यो। त्यसरी नै हामी आमा छोरा मैले चाहिँ के निकालेको छु भने यदि तपाईँहरूको मम्मी पनि रिसाउनु भएको छ भने केही नै गर्नु पर्दैन, तपाईँहरूले यसो गरेर नमस्ते गर्ने सुरुमा वरिपरि घुम्ने, ओम नमः शिवाय, ओम नमः शिवाय, मम्मीको नाम जप्ने, लक्ष्मी जी महान लक्ष्मी बस्ने जिन्दाबाद, ओम नमः लक्ष्मी, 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 ओम नमः लक्ष्मी गर्ने।
नाटक है भाइको नाटक।
यति भएपछि हामीले आफ्नो संसार पनि घुमियो, किनभने संसार भनेकै माता पिता हुन्। अहिले बाबा अफिस गइसकेको छ, त्यही भएर मैले हो यो फोन किन मरेको मरेको हुँदैछ। अनि यति गरेर तिनचोटि घुमिसकेपछि सर्लक्क अगाडि आउने, अलिकति निहुरिने, आमाको खुट्टा सिधा पारेर आउने, यसरी ढोग्ने, अनि पछाडि सक्यो।
ढोगो।
यति गरेपछि मुख चाहिँ लाग्नु, मुख मतलब कस्तो भयो हाम्रो नेपालीमा चाहिँ कस्तो हुन्छ भने मम्मीले के के भनिसकेको हुन्छ, अनि मम्मी नकराइसु न यार भनेपछि तैँले मुख लाग्ने मलाई, तैँले आज आएर मुख लाग्ने, जुन छोरालाई मैले 9 महिना कोखमा राखेँ आज त्यो छोराले मलाई मुख लाउने भन्ने हुन्छ।
अब भोलि मुख नलाग्नु।
त्यस्तो मुख लागेको होइन, भन्नु चाहिँ पर्छ। सेयर चाहिँ म गर्छु मम्मी, हेर्छु अहिले जे जे भन्यो भने सेयर चाहिँ गर्छु। र यति गरेपछि आफ्नो आमाको रिस कन्ट्रोल गरिन्छ।
घुमेको त भोलि मुख नलाग्ने भनेर त होइन।
होइन, मुख त कहाँ लाग्छ मलाई, मुख लाग्छु बेला बेला त्यो आफूलाई डिपेन्ड गरेको, आफ्नो चित्त नदुखोस् भनेर पनि भनेको।
ए। भनेको टेर्ने ओर्ने भनेर
भनेको त टेर्छु, भनेको त टेर्छु मम्मी, भनेको नटेरेको छु अहिले हाल्छुको छोराले।
अनि सुत्न चाहिँ
सुत्न त सुत्ने हो नि, अरू त अब ठुलो कुरो नगर्छु। गाइस त्यस्तै हो, यसरी नै हामीले चाहिँ आफ्नो आमाको आफ्नो बाबाको रिस कन्ट्रोल गर्न सकिन्छ। मेरो यो ट्रिक कस्तो लाग्यो तपाईँहरू पनि आफू अप्नाउनु होला, अनि यदि सफल भयो भने मलाई भन्नु होला है त। यसो गरेछ मम्मी।
कति हाँस।
जति नै मम्मी मसँग रिसाए पनि, म पनि जति नै मम्मीसँग रिसाए पनि हामी एक अर्का बिना अधुरो छौँ है मम्मी। हामी आमा छ त्यस्तो हो गाइज, किनभने हामी टिकटक बनाउनुपर्छ। अब टिकटक बनाउनको लागि भर्खर मम्मीको वरिपरि त घुमेको नि, भर्खर बाजेर।
बाजेको फेरि मिल्नु
तर मैले तपाईँहरूलाई ट्रिक देखाएँ नि, तपाईँहरू पनि यो ट्रिक चाहिँ अप्नाइहाल्नु, वरिपरि राख्ने हो घुमिहाल्ने। त्यति गरेपछि मम्मी पनि हाँसिरहेको हेर्छु त, अहिलेसम्म दिनभरि सुत्छौ यिनीहरू, 3-4 बजीसम्म सुत्छौ, म मात्र काम गर्नुपर्छ गर्दाखेरि त्यति घुम्नेको आनन्दको भइहाल्यो। अब टिकटक बनाउँदा चाहिँ हामीलाई के गाह्रो हुन्छ नि, यहाँ छिनछिनमा लुगा फेर्नुपर्छ, अघि अर्कै बेस्ट, बिहान अर्कै बेस्ट। आज चाहिँ हाम्रो के सोच थियो भने ल ठ्याक्क भ्लगिङ गरेको पनि 2 महिना पनि भयो। आज चाहिँ मजाले सबै तिनैजना गएर फ्यामिली नै गएर होटलमा गएर खानुपर्छ, बेलुकाको डिनर त्यतै गर्नुपर्छ भनेको। यो मौसम के भएको, यो हावा हुन्डरी आउनु थाल्यो त, यसले हामीलाई हेपेको के त नजा भन्नु खोजेको। मेरो घरमा अथवा मैले गरेको सोचमा कहिले पनि पुरा हुँदैन। काठमाडौँमा पनि यो ठाउँ चाहिँ आज दामी घुम्न जानुपर्छ, जहिले पानी पर्छ। यहाँ हेर्नु यसले के गरेको, उतातिर होटल छ, उताबाट कालो मुस्लो भएर आएको छ क्या। आम्मामामा यहाँ बोल्न दिएको छैन, त्यस्तो आइरहेछ। अब जानु नजानु, दादा नुहाएर ठिक्क बचेको थियो होइन, ठिक्क त होइन, नुहाउँदै हिँड्थ्यो। अब मेरो पालो थियो, अब यस्तोमा कसरी नुहाउनु, जाडो पनि हुन्छ फेरि, मलाई त एक्कासी जाडो भएर कटकटी खाएर आउँछ कि। राम राम राम, उहाँहरू न मुसलधारे पानी पर्न आँटेको, यस्तोमा कसरी होटल जानु त। जहिले यो पनौती चाहिँ मलाई मात्र लाग्छ, काहीँ हिँड्न आँट्दा केही राम्रो काम गर्दाखेरि तपाईँहरूलाई यस्तो हुन्छ कि हुँदैन भन्नु होला है। मौसम हेर्दै अब होटल गयो भने तपाईँहरूलाई देखाउँछु, गइएन भने घरमै बसेर मजाले मम्मीले पकाइसकेको भात खाने हो बस्ने हो। अहिले चाहिँ हामी हिँडिसकेको छौँ होटलतर्फ र यो मम्मीले मलाई यति डका चिसो भर्खर छिटो गर्न, या त छिटो गर नि आउँदैन भनेर।
ढिलो गर्छ, एकदम ढिलो गर्न थालेछ।
तर मलाई चाहिँ के भयो भने कन्टेन्ट क्रिएटर भएपछि एउटा कुरा चाहिँ बेफाइदा हुँदो रहेछ। दादा के भन्छ ल
के हो?
के हुन्छ अरे फाइदा?
कुरा, मलाई के कुरा बेफाइदा लाग्यो भने लुगामा सबै कुरा कन्टेन्ट क्रिएटर भएपछि देखाइसकेको हुन्छ भ्लगमा।
ढिलो गर्छ।
जस्तै अब यो ट्र्याक हामीसँग दुइटा छ हो एउटै खालको, दादाले पनि त्यही रहेको छ, मैले पनि त्यही रहेको छ। अब फेरि यो पनि म पुरानो भएको जस्तो लाग्छ आफूलाई, अब मैले नक्कल पारेको होइन।
यो नक्कल पार्छ नि त
माथिबाट चाहिँ अब अस्ति दादाको भेस्ट भनेको थियो, दादाले सर्लक्क मलाई दियो, खुसी लाग्यो।
छोरीमान्छे यस्तै छ क्या, नक्कल पार्ने।
दादा भए पनि फाइदै हुन्छ गाइस दाजुभाइ हुनमा। अब यस्तै हो।
हिजो फाइदा हुँदैन भन्दैछु।
फाइदा होइन, लगभग हाइट एउटै भयो भने चाहिँ फाइदा हुन्छ क्या दाइ।
त्यही त, अब त लगभग एउटै त छ र पनि दाले अलिकति यो छोटो छोटो किनिसकेको रहेछ, दालाई फिट हुँदो रहेछ, मलाई अलिकति ब्यागी ब्यागी भयो। मेरो आउटफिट कस्तो छ भने माथिबाट भेस्ट छ, तलबाट ट्र्याक अनि जुत्ता छ है। मम्मीको यस्तो छ है, बाबुको यस्तो छ है।
मेरो त घरमा बसेँ, म सिम्पल हो क्या मान्छे नै, म एकदम सिम्पल मान्छे हुँ।
सिम्पल, हामी चाहिँ फ्यासन स्टार, सबैभन्दा राम्रो कसलाई देखेको छ तपाईँहरू कमेन्ट गर्नु न।
सबभन्दा राम्रो चाहिँ खास मलाई देखेको छ क्या। मलाई राम्ररी देखान सुरुमा, अनि पो थाहा हुन्छ।
उसैलाई म राम्रो।
ल ल खोइ ल फिट चेक, यस्तो एन्टी लाइट भएर अलिकति कालो, ल यस्तो पछाडिबाटै यस्तो छ, म यस्तो छु।
मलाई सबभन्दा राम्रो देखेको
मलाई यहाँ देखाएँ, म चाहिँ एकदम सिम्पल मान्छे हुँ।
खोइ सादा जीवन उच्च विचार,
म चाहिँ एकदम, मेरो चाहिँ एकदम सिम्पल हो, मेरो चाहिँ सादा सिम्पल।
सिम्पल भयो भने हाम्रोमा पनि राम्रै हुन्छ होइन। कसलाई राम्रो देखेको छ म एकछिनमा होटलमा गएर तपाईँहरूलाई देखाइदिन्छु है त। अहिले चाहिँ हामीलाई होटलभित्र इन्टर गरिसक्यौँ र होटल चाहिँ हामी आएको छौँ घरभित्र चाहिँ क्याफे अरे चिम्नी भन्ने।
क्याफे हो भाइ।
ल बाबु इन्टर गर्दैछु नि।
तिम्रो दुईजना चाहिँ खाऊ, म चाहिँ भित्र बस्नु होइन।
गाइज यो कन्टेन्ट क्रिएटर भएपछि गाह्रो के हुन्छ थाहा छ, जहाँ पनि भ्लग बनाउन खोजिन्छ हो। अहिले हामी खाँदैछौँ, यसको भ्लग बनाउन खोजेको, पछाडिबाट ब्याकग्राउन्ड म्युजिक आइरहेछ, जुन कुराले चाहिँ कपिराइट लाग्छ, त्यो कुरा तपाईँहरूलाई देख्न मिल्दैन। मम्मी स्वाप कि स्वाप खाँदै हिँड्छौ, बाबु यसरी बसिरहेको थियो। अब मलाई कन्टेन्ट क्रिएटर भएपछि जहाँ पनि भ्लग बनाउन मन लाग्छ, मान्छे खाउँ कि जेसुकै गरौँ भ्लग बनाउने हो, भ्लग बनाउन छोड्ने होइन मम्मी। अब उता ब्याक क्यामेराबाट गऱ्यो भने लाज लाग्छ, त्यही भएर फ्रन्ट क्यामेरा आफ्नो अनुहार हेर्दै गरेपछि।
यत्रो भइसक्यो नि भिडियो बनाएको, अझै पनि लाज लाग्छ भन्नु होला।
लाज पचाएको छैन क्या यसले।
अलिकति लजालु खालको मान्छे छु नि त म, होइन?
छोरी मान्छे यस्तै हो नि त।
छोरी मान्छे चाहिँ लजाउँदैन, छोरा मान्छे लजाउँदैन भन्ने कहाँ छ? यत्रो मान्छेहरू हुनु चाहिँ यत्रो मान्छे हुँदा नि म नलजाइकन यत्तिको बसिरहेको छु, त्यो त खतरा हो नि म त, होइन? पिज्जा नि खाएको छैन, कम के कम खाइसक्यो सबैजनाले। भाइहरू ल छोटो डिनर पछाडि हामी तिनजना फेरि आफ्नो घरतिर निस्किसकेको छौँ। म घरतिर जाँदा अलिकति लामो डिस्टेन्स तरिकाले जानुपर्छ किनभने खाएको अलिकति पच्छ।
उताबाट जाउँ अलिकति।
बस्नु पर्यो।
र अर्को कुरा भनेको म कुनै कुनै क्लिप चाहिँ म्युट गरेर हाल्नुपर्ने अवस्थामा हुन्छ, किनभने कपिराइट भन्ने शब्द हुन्छ।
फुल भयो।
कन्टेन्ट क्रिएटरहरू चाहिँ गाह्रै पर्छ, जुन ठाउँमा गएर भ्लग बनाऊँ भन्न पाइँदैन किनभने गीत बजिरहेको हुन्छ। अब मेरै लागि मात्र ए बन्द गरिदिनु भन्न नि मैले मिल्दैन। ठिकै छ, we enjoy. ल खाना पनि मिठो थियो, चिम्नीमा गएर खाइयो पनि रमाइलो भयो। अब 1-2 वर्ष पछाडि चाहिँ मम्मी बाबाले पनि आफ्नै छोराको कमाइ, छोराहरूको कमाइ खान पाइसिन्छ भन्ने म आश गर्छु। यस्तै माया साथ सपोर्ट तपाईँहरूले गरिराख्नु भने छिटै पाइएला भन्छु है म।
अवसर पाइएला।
अब आजसम्म चाहिँ खाइयो, 18 वर्ष कटिसकेपछि फेरि बा मम्मीले म 18 दादा
21 वर्ष तर 18 वर्ष मात्रै छ, म त 21 वर्ष।
बाबालाई पैसा हालिदिन्छु भनेर
भन्न अलिकति कटक्क अप्ठ्यारो लाग्ने, अब आफ्नै बाबा मम्मी भए पनि, किनभने अप्ठ्यारो फेरि कस्तो तरिकाले लागेको भने छ्या मैले चाहिँ यत्रो भए पनि कमाउन सकिनँ हौ, मैले आफै बिल।
कहाँ अप्ठ्यारो मान्नुहुन्छ छोराले?
छोराहरूलाई के हुन्छ, छोराछोरीहरूलाई के हुन्छ भने, सन्तानलाई के हुन्छ भने आफ्नो तरिकाले क्या आफूले गरौँ।
बेला आउँछ नि त छोरा, बेला बेला पो आउँछ त, समय आउनुपर्छ।
मम्मीलाई सपिङ गराउन ल मम्मी जे सपिङ गरिस्यो कति पऱ्यो भनेर नभन्नु नपरोस् क्या, मम्मी जे आउँछ किनिस्यो हजुरको छोरा छ त भन्नु पाइयोस्। यस्तै हो गाइज, अब हामी हिँड्यौँ है त। भाइहरू एकछिनको हिँडाइ पछाडि हामी फेरि ब्याक भइसकेको छौँ आफ्नै बस्नेत निवासमा। यी यसरी ठडिरहेछ मेरो प्यारो घर। अब जाने हो अनि अब भक्लक्क गरेर सुत्ने हो भन्दा नि एकछिन टिभी हेर्नुपर्छ।
सुत्छस् अहिले 10-11 नबजी सुत्छौ है।
छ्या यो मम्मी त बेजत गरिन्छ 10-11 भनेर, 12 त कमसेकम बज्नै पर्यो नि, कि 12 पछाडि पनि केही हुन्छ। 10-11 त त्यो म सानोतिर 10-11 बजे त म मेरो गुड मर्निङ भन्ने मेसेज जान्छ क्या mummy, good afternoon good evening भनौँ न। जब 12 1 2 3 4 बज्छ अनि मात्र प्रतीकको गुड नाइट हुने अवस्थामा हुन्छ। के के हो बाबु तिम्रो?
मेरो त म जहिले पनि 9:30 10 बजी त सुत्छ।
10 बजी 9:30 बजे सुत्दैन बाबु पनि, म मात्रै हो 9:30 बजे सुत्ने।
त्यही त। म चाहिँ अब अलिकति म त फ्रेङ्कली भन्दिनँ किनभने म मेरो मनमा पाप छैन।
छैन
म कमसेकम पनि बेलुका 3-4 बजीसम्म बस्छु क्या मम्मी।
3-4 वर्षमा राति, त्यही भएर त बिहान 8 बजी उठाउँदा ए गरे।
8 बजीसम्म सुत्यो भने त मलाई फेरि लम्पा साथ गरेर सुत्दै नि त। ल यस्तै हो गाइज, जब माथि गएपछि अनि एकछिनमा सुत्न आँटेपछि भेट हुनुपर्छ है त।
कोसँग छ मेरो चाबी? मेरो चाबी कोसँग छ?
कोसँग छ? मम्मीसँग छ नि।
भाइले राखेको।
आमै नाटक पारिसिन्छ। गाइज ल अहिले चाहिँ अब सुत्ने बेला पनि भइसक्यो। एकछिन हामी होटलबाट आएर टिभी सिभी हेऱ्यौँ अनि एकछिन फ्यामिली टाइम स्पेन्ड गऱ्यौँ। अब आज चाहिँ मेरो भ्लग बनाएको लगभग 2 मन्थ्स कम्प्लिट भयो र आजसम्म चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ त मेरो भ्लग होइन? अनेस्ट चाहियो, एकदम छातीमा हात राखेर कमेन्ट गर्नु होला, कस्तो लाग्यो त मेरो भ्लग आजसम्म? तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्दैछ कि बोरिङ लाग्दैछ कि? यो जुन कुरा चाहिँ तपाईँले एकदम अनेस्ट तरिकाले भन्नुपर्छ, किनभने यो कुराले चाहिँ यदि तपाईँहरूले राम्रो छ भन्नुभयो अथवा होइन ठिकै छ भन्नुभयो भने म इम्प्रुभ गर्न सक्छु होइन। र यो कुरामा चाहिँ तपाईँको अलिकति भ्लग नराम्रो छ, अरू सबै राम्रो छ भन्नुभयो भने त्यो कुरालाई मैले सुधार्न सक्छु होइन। के कुरामा म कमजोर छु अथवा राम्रो छ भने राम्रो छ अझै बनाउँदै जाऊ भन्नुभयो भने मलाई पनि हौसला बढ्छ होइन। त्यही भएर आजको भ्लगमा तपाईँले कमेन्ट चाहिँ के गर्नु पर्यो भने 2 महिना भयो तिम्रो भ्लगमा मैले यस्तो एक्सपेक्टेसन राखेको छु, यस्तो चाहिँ बनाउँदै जाऊ है भनेर तपाईँहरूले कमेन्ट गर्नुभयो भने म त्यही अनुसारको गर्दै जान्छु। आज तपाईँले भनेको जान्छु, पछि अर्कोजनाले भनिदिएको त्यो बनाउन सक्छु होइन। तर तपाईँले अब भन्नु भएन भने मलाई पनि अब थाहा हुँदैन नि त। त्यही भएर यो चाहिँ आजको भ्लगमा कमेन्ट गर्नु होला। आजको भ्लगमा हामीले होटल गयौँ, सबैजना गयौँ र प्र्याङ्क पनि धेरैजनाले भन्दै हुन्छ। प्र्याङ्क चाहिँ अहिले हामी गर्न सक्दैनौँ किनभने मम्मीलाई प्र्याङ्क गर्ने भनेपछि अलिकति टाइम लाग्छ होइन। त्यही भएर प्र्याङ्क हामी छिटै नै ल्याउनेछौँ। र आजको भ्लग चाहिँ राम्रो लाग्यो होला, होप तपाईँलाई। भोलिको भेटमा भेट्नुपर्छ फेरि। Bye bye, good night. भोलिको चाहिँ खतरा च्यालेन्ज छ है त।